भ्रष्टाचारको ठुलो माछा आज पक्राउ परेका छन्। नेपाल प्रहरीले भ्रष्टाचारको ठुलो माछालाई आज पक्राउ गरेको छ। एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई आज नेपाल प्रहरीले सुर्खेतबाट पक्राउ गरेको हो। उनले आफ्नो सरकार हुँदाखेरि अथवा राज्यको विभिन्न किसिमको भ्रष्टाचार उनले गरेको र अर्थमन्त्री हुँदाखेरि राज्यको सम्पत्ति दुरुपयोग गरेको र गैर कानुनी रूपमा उनले सम्पत्ति आय आर्जन गरेको र राष्ट्रको सम्पत्ति चरम दुरुपयोग गरेर सम्पत्ति आय आर्जन गरेको भनेर आज नेपाल प्रहरीले उनलाई पक्राउ गरेको हो र उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धित कसुरमा अथवा त्यो विषयमा छानबिन हुनेछ र उनी दोषी ठहर भएमा उनी जेल चलान हुने देखिएका छन्। र एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई आज सुर्खेतबाट नेपाल प्रहरीले पक्राउ गरेको हो। र प्रधानमन्त्री बालेन शाहले चितवनमा बोलेका थिए कि कुनै पनि नेपालको भ्रष्टाचारमा मुसिएको अथवा नेपालको सम्पत्तिहरू जथाभावी प्रयोग गरेको र उनीहरूको राज्य र सरकार हुँदाखेरि जसले नेपालको सम्पत्ति अथवा राज्यको सम्पत्ति दोहन गरेको र दुरुपयोग गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई हामी छाड्दैनौँ भनेर बालेन शाहले बोलेका थिए। र त्यो बालेन शाहले बोलेको 24 घण्टा नबित्दै आज सुर्खेतबाट ठुलो माछा नेपाल प्रहरीले पक्राउ गरेको छ। र गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा आज एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको छ। र एमालेको सरकार हुँदाखेरि उनी अर्थमन्त्री थिए र अर्थमन्त्री हुँदाखेरि सरकारको सम्पत्ति र ढुकुटीबाट उनले चरम पैसाको दोहन गरेको र दुरुपयोग गरेको र उनले नेपालको विभिन्न किसिमको नेपालको सम्पत्ति अथवा राज्यको ढुकुटी रिचाएको र गैर कानुनी रूपमा उनले सम्पत्ति आय आर्जन गरेर थुपारेको भनेर उनलाई नेपाल प्रहरीले अनुसन्धान गरेको थियो। र आज सुर्खेतबाट उनलाई पक्राउ गरेर सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध सम्बन्धित मुद्दा दायर गरेर उनलाई कानुनी कारबाहीमा अथवा अगाडि बढ्ने देखिएको छ। र नेपालको इतिहासमा पहिलोपटक यस्तो ठुलो किसिमका व्यक्ति अथवा ठुलो किसिमका माछा अथवा ठुलो किसिमका भ्रष्टाचार पक्राउ परेका छन्। र उनको मिलेमत्तमा विभिन्न किसिमका फाइलहरूमा मिलेमत्तोमा अथवा साँठगाँठमा उनले अर्थमन्त्री हुँदाखेरि विभिन्न किसिमका त्यो काण्डहरू मचाएर धन सम्पत्ति आय आर्जन गरेको र राज्यको ढुकुटी रिचाएको र नेपालको अर्थतन्त्र धेरै नराम्रो अवस्थामा पुर्याएको भनेर उनीमाथि त्यो आरोपहरू छ। र गैरकानुनी रूपमा र सम्पत्ति आय आर्जन गरेको र उनले नेपाल सरकारको राज्यको ढुकुटी चरम दुरुपयोग गरेको भन्ने पनि आशंका गरिएको छ। र आज एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेल पूर्व अर्थमन्त्री पनि हुन् र उनी पक्राउ परेसँगै पुराना मन्त्रीहरू र पुराना भ्रष्टाचारीहरू भनी अहिले डराएको अवस्था छ।